नमस्कार, म कञ्चन न्यौपाने। कार्यक्रम प्रशासनको कुरामा यहाँलाई स्वागत छ। सार्वजनिक प्रशासनको विविध आयामका बारेमा छलफल गर्ने गरी नेपाल वाचले सुरु गरेको यो कार्यक्रम पूर्व सचिवद्वय उमेश मैनाली र शारदा प्रसाद त्रितालले सञ्चालन गर्नुहुनेछ। आजको एपिसोडमा सार्वजनिक प्रशासनका नाजुक मोडहरूका बारेमा छलफल गर्नका लागि उहाँहरू स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, छलफलतर्फ जाउँ।
त्रितालजी आराम हुनुहुन्छ नि?
ठिक छ सर। अनि हजुरलाई कस्तो छ?
ठिकै छ, अहिलेसम्म चलिरहेछ। अब आज चाहिँ हामी यो नेपाल वाचले नेपालको प्रशासनको समग्र पक्षहरूमा केही जानकारी गराउने किसिमले कुराकानीको जस्तै शैलीमा विभिन्न विषयहरूमा विभिन्न एपिसोडहरूमा विभाजन गरेर छलफलको कार्यक्रम राख्नु भएको छ। प्रशासनमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरूको लागि यो अत्यन्त प्रभावकारी हुन सक्यो भने र हाम्रो ज्ञान, हामी दुईजनाको ज्ञानले जुन भ्याएसम्म हामीले भएका जानकारीहरू जुन हामीले दिन्छौँ त्यो पक्कै लाभदायक हुनेछ भन्ने आशा गर्छु। र आजको विषय पहिलो एपिसोड छ आज, र पहिलो एपिसोडमा चाहिँ हामी यो नेपालको प्रशासनको नाजुक मोडहरूको विषयमा हामी जाँदैछौँ। र त्यो नाजुक मोड इतिहास, कार्ल मार्क्सले भन्नुभएको थियो इतिहास दोहोरिन्छ, इतिहास पहिलोचोटि ट्रेजेडीको रूपमा, वियोगको रूपमा आउँछ, त्यसपछि जब दोहोरिन्छ त्यो हास्यको रूपमा, यो परिहासको रूपमा इतिहास दोहोरिरहेको छ। त ती इतिहासका हरेक चरणहरूमा यस्तो एउटा क्रिटिकल जङ्क्चर सृजना गरिदिन्छ इतिहासले। त्यहाँ हाम्रा प्रशासनिक संयन्त्रदेखि लिएर राजनीतिक, सामाजिक सम्पूर्ण संयन्त्रहरूमा आमूल परिवर्तन हुन्छ। त्यस कारणले गर्दा हामीले आजको विषय यसैमा सीमित गर्ने विचार गरेका छौँ र विषय पनि त्यही राखिएको छ। फर्स्ट एपिसोड हो। हाम्रो प्रशासनको कस्ता कस्ता चाहिँ नि हाम्रा नाजुक मोडहरू आए र त्यसमा के के परिवर्तनहरू भए, के के हुनुपर्थ्यो, के के भएनन्, यी विषयहरूमा हामी दुईजना कुराकानीको शैलीमा छलफल गर्नेछौँ। ईसापूर्व चौथो शताब्दीदेखि नेपालको इतिहासका जुन खण्डहरू पाइन्छ त्यसमा जाँदा यो धेरै लामो हुन्छ।
हजुर,
लिच्छवीकाल, मल्लकालमा खास ब्युरोक्रेसीको त्यस्तो विकासै भएको देखिँदैन। त्यसपछि हामीले एकीकरण पश्चातको भनेपछि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछिका ती मोडहरू, नाजुक मोडहरूको चर्चा गर्न ठिक होला जस्तो लाग्छ।
अहिलेको र भविष्यको निजामती सेवा अथवा प्रशासन यन्त्रलाई सञ्चालन गर्दाखेरि विगतका अनुभवहरू, विगतका कठिन मोडहरूलाई विश्लेषण गर्ने, त्यसबाट चाहिँ राम्रो शिक्षा लिएर अनि आगामी मोडहरूलाई चाहिँ हामीले सरलताका साथ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जानलाई वास्तवमा सरले भने जस्तो कुराहरू आवश्यक हुन्छ, हामीले जान्नुपर्छ। र अब हामी खास गरी अब 7 सालभन्दा अगाडिको हेर्दाखेरि त हामीले अब सामान्य इतिहासमा प्रशासनका केही चाहिँ अब प्रशासनिक व्यक्तिहरूले नि खेलेका केही भूमिकाहरूको बारेमा हामी चाहिँ थाहा पाउँछौँ। र खास गरी 7 साल पछाडि नै साँच्चैको प्रशासनको अभ्युदय भयो र त्यस पछाडि प्रशासन पनि राजनीतिक सामाजिक परिवेशमा एउटा चाहिँ अध्ययनको चाहिँ विषयवस्तु बन्यो अथवा सबैको चासो प्रशासनमा पनि रह्यो। त्यस पछाडिका कुराहरूमा हामीले चाहिँ हेरेर छलफल गर्दाखेरि उपयुक्त होला जस्तो लाग्छ मलाई।
पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि सामान्यत गोर्खा राज्यको विस्तारको प्रमुख उद्देश्य थियो, जसको कारणले अन्य पक्षहरूमा कम ध्यान भयो र सेना, विशेष गरी सेनालाई प्रेस्टिजियस पद मानियो। त्यसो भएको हुनाले हामी एउटा मोड स्टार्टिङ पोइन्ट हामीले पृथ्वीनारायण शाहलाई मान्ने हो भने त्यो बेलाका थरघर सिस्टम जुन प्रतापसिंह शाहको टाइमसम्म रह्यो, थरघर जसले फर्स्ट इम्प्लोइमेन्टको अपर्च्युनिटी पाँडे पन्त होइन, अर्जेल खनाल र बोरा र राणा, यी 6 थरीलाई छत्र भनिन्थ्यो। ती छत्रहरूबाट प्रशासन चल्यो। किन रे भने यो द्रव्य शाहले गोर्खा राज्य लिँदाखेरि यी 6 थरले सहयोग गरेका थिए। त्यसपछि द्रव्य शाहले आफ्नो परिवारहरूलाई अर्ती दिँदा भन्नुभएछ यिनीहरूलाई चाहिँ कुनै जघन्य अपराध गर्ने मृत्युदण्ड चाहिँ नदिनु होइन, यिनीहरूलाई युद्धमा पठाइदिनु बरु आफै मरुन्, तर यिनीहरूले सहयोग गरेका छन्। त्यसो भए छत्रलाई नगर्नु। छत्रको यत्रो अधिकार भयो कि राज परिषद जस्तो कि राजकाजमा केही आयो भने छत्रहरू बसेर निर्णय गर्न थालेछन्। त्यहाँबाट हाम्रो प्रशासन सुरु हुन्छ। त्यो धेर चलेन, त्यो कस्तो भने प्रतापसिंह शाहको टाइमसम्म चल्यो।
प्रतापसिंह शाहको एउटी भित्रेनी थिइन् मैजु रानी भन्ने, मैजु रानी। मैजु रानीको प्रभाव प्रशासनमा पर्यो र उनले आफ्नो काका र भाइलाई जेल हाले र मैजु रानीले भनेको सुन्न लाए। मैजु रानीको प्रभावपछि नेपालको प्रशासन भत्ताभुङ्ग भयो र थरघर पनि त्यसपछि गयो। त्यसपछि जङ्गबहादुरको शासनमा आइसकेपछि जङ्गबहादुर चलाक थियो, किनभने उसले के देखेको थियो त भने पजनी सिस्टम कति डरलाग्दो हुँदो रहेछ, प्रधानमन्त्रीको पनि पजनी हुने होइन। सन् 1933मा भीमसेन थापाकै नाउँ आएन पजनीमा, खोसिए, आफ्नै नाउँ छैन राजाबाट आउँदाखेरि। त्यसपछि केही दिनपछि फेरि काममा बोलाइयो, तर त्यो शुभ लक्षण थिएन। त्यसकारण अब जङ्गबहादुरले के गरे त भने 1857 सन् 1857मा खोसमोस नगर्ने अधिकारले र पजनी पनि आफै गर्ने अधिकारले। यहाँबाट फेरि अर्को मोड आयो अब राणाकाल, जब थरघर पनि सिद्धियो, मैजु रानीको प्रभाव पनि सिद्धियो। अब आयो के त भने फेरि आयो जङ्गबहादुरको राणा शासन। राणा शासनमा स्वभावतः चाकरी र तपाईँको पजनी सिस्टम कायमै रह्यो, तर पजनीको काम चाहिँ तीन सरकारले गर्न आयो। जङ्गबहादुरसम्म ठिकै चलेको यो प्रशासन त्यसपछि आएर उनका पछिका उत्तराधिकारीहरूमा आइसकेपछि बिग्रिँदै गयो, बिग्रिँदै गयो र त्यो बिस्तार भाँडै पजनीसम्म पुग्यो। भीम शमशेरसम्म आइपुग्दा भाँडै पजनी।
पजनी पनि कस्तो भयो भनेदेखि पारिवारिक रूपमा भयो धेरैजसो। राणाहरूकै जुन चाहिँ क्लासहरू थिए त्यो क्लासका आधारमा कुन क्लास चाहिँ अग्रसर छ त्यसको क्लासको मान्छेहरू आउन थाले एउटा। अनि त्यस पछाडि दोस्रो लाइन दोस्रो उसमा गएपछि अर्को क्लासको चाहिँ लाई समेट्न थालियो र बाहिरको मान्छेहरूलाई भरिसक नदिने, तर चाहिँ त्यो हुन्छन् नि अब ढोकामा गएर चाहिँ हजुर भनेर चाहिँ कहिले केरा लिएर जाने, कहिले चाहिँ अम्बा लिएर जानेहरू, त्यस्ताहरूले चाहिँ यसले त ल्याएछ राम्रो एकदम मिठो केरा ल्याएछ, अथवा चाहिँ जुम्लाको चाहिँ यो एकदमै राम्रो मार्सी चामल ल्याएछ, त्यो त्यसको लागि चाहिँ विचार गरिदिनु भन्ने खालको त्यस्तो खालको चाहिँ सिस्टम चाहिँ बढी मात्रामा प्रभावकारी भयो, हुँदै गयो। जसले गर्दाखेरि के भयो त भन्दाखेरि कुनै विवेक प्रयोग हुने भन्दा पनि त्यो कसरी चाहिँ खुसी पार्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण अथवा चाहिँ प्रशासन यन्त्र चाहिँ शासकहरूको खुसी पार्ने संयन्त्रको रूपमा चाहिँ विकास भयो राणाकालको पछिल्लो समयमा। त्यसले प्रशासनलाई चाहिँ अब जस्तो हामी ब्युरोक्रेसी भन्छौँ, ब्युरोक्रेसीको भनेको आफ्नो भिजन हुँदैन भन्ने खालको जुन एउटा सोच राखिन्छ हामी, त्यसलाई पुष्टि गर्ने आधारहरू चाहिँ राणा शासनको पछिल्लो कालमा त्यो चाहिँ एकदमै चाकरी भन्दा पनि त्यो अब ढोके प्रवृत्ति चाहिँ बढी हाबी भएको मलाई लाग्छ।
पक्कै हो। पक्कै कस्तो हुन्छ भने यो नेपालमा सामाजिक विकास, राजनीतिक र सामाजिक विकास पछि भयो, अरू देशमा पनि त्यही किसिमले नै सार्वजनिक प्रशासन आएको। त्यो बेलामा पनि कस्तो भने रइसहरू होइन, ठुलो कुलीन वर्गहरूलाई चाहिँ ठुलो पदहरू दिने, कार्यालय बिक्री गर्ने, यस्तै नै चल्यो। जस्तो अब हामीले त यहाँ कपी के गरेको त भने मुगल सम्राटको, राणाहरूले कपी गरेको भनेको मुगल सम्राटको प्रशासन र तोकुगावाको उहाँको हाम्रो सोगुनेट जापानको, त्यो दुईवटा चिजको कपी गरी आउने यिनीहरूले, त्यहाँ जस्तो थियो त्यस्तै ल्याए। त्यसो गर्दाखेरि के गर्यो भने चाकरी गर्ने, आफ्नो कोर्ट सर्भेन्टको रूपमा, राजाको दरबारको सेवकको रूपमा कर्मचारी रहने, कर्मचारीको नागरिकप्रतिको उत्तरदायित्व होइन, ऊ सेवकको रूपमा।
राजा प्रभु
त्यसैले त्यो वास्तवमा प्रशासनै होइन, त्यो साँच्चै भन्ने हो भने त्यो एउटा राजाको कोर्ट सर्भेन्टहरूको समूह हो। त्यो च्याम्बरलाई उनीहरू कार्यालय भन्ने, आफ्नो आफ्नो होइन च्याम्बरहरूलाई, आफ्नो आफ्नो दरबारलाई, र त्यसपछि चाहिँ त्यो चाहिँ नियुक्ति चाकरीको आधारमा गर्ने र उनीहरूका वर्ग भाइ भारदारहरू र भारदारका सन्तानहरूलाई सिधै भर्ना गर्ने, त्यहाँ कुनै योग्यताको जरुरत थिएन। त्यसैले हाम्रो उसले भीमबहादुर पाण्डेको इन्ट्रेस्टिङ किताब छ त्यस बखतको नेपाल, उहाँले के भन्नुहुन्छ त्यहाँ भनेदेखि हरेक गाई जात्रापछि अर्को कर्मचारीको जात्रा सुरु हुन्थ्यो, पजनी दसैँको अगाडि हुन्थ्यो, ठिक अगाडि होइन।
नेपाल, हजुर,
त्यसलाई कर्मचारीलाई रिस गर्नेहरूले काठमाडौँवासीले के भन्थे अरे भने कर्मचारी जात्रा भन्थे अरे त्यो पजनीलाई, होइन, त्यो को खोसिन्छ को ठेगानै छैन। यसरी आएको प्रशासन एकैचोटि 7 सालको परिवर्तन पश्चात आधुनिक प्रशासनमा कन्भर्ट गर्ने प्रयास भयो र त्यो बेलामा राणाकालीन अफिसहरू क्रमशः खारेज भए, जिल्लाका केही कायम भए तर सेन्ट्रलका अधिकांश खारेज भए, एउटा दुईटा कार्यालयहरू बाहेक। र त्यसपछि आधुनिक मन्त्रालय अफिसको रूपमा भनौँ न, हाम्रो रिक्सले भनेअनुसार अब अफिसमा आयो। त्यसलाई अफिसको रूपमा कन्भर्ट गर्नको लागि 10वटा मन्त्रालयहरू गठन भएर 10वटा मन्त्रीहरू नियुक्ति भए, आदि नेपाली काङ्ग्रेसका, आदि राणाहरूका। राणाहरूलाई त सजिलो थियो, राणाहरूले राणा अब जर्नलहरू सेनाबाट चाहिँ सचिवहरू ल्याए, तर काङ्ग्रेसलाई त मान्छे थिएन। अनि त्यसपछि काङ्ग्रेसहरूले के गरे त भने युवा केटाहरू जुन पढाउँथे, प्रोफेसर वा टिचर थिए, उनीहरू टिप्दै भवनाथ उपाध्याय भयो, अनि त्यसपछि कुलनाथ लोहनी भए, यस्ता यीहरू चाहिँ प्रतिमलाल राजभण्डारी, यी सबैलाई ल्याएर नियुक्ति दिए।
योग प्रसाद उपाध्यायहरू भए।
यो यसरी चाहिँ ल्याए। ल्याउने के हो त भने अनि त्यसपछि त के उखान चल्यो त भन्नु भने छिटो जर्नेल बुढो सिपाही, छिटो जर्नेल बुढो सिपाही।
हजुर
हाकिम जति ठिटा 24-25 वर्षका जो हिमालय शमशेर नै 25 वर्षको हुनुहुन्थ्यो, कर्मचारी चाहिँ राणाकालकै छन्, सुब्बा खरदार होइन, नायब सुब्बा दिठा के के हुन्, अनि उनीहरू चाहिँ बुढा छन्।
हजुर
हाकिम चाहिँ जम्मै ठिटा, त्यसकारण छिटो जर्नेल बुढो सिपाही हुनुपर्ने चाहिँ सिपाही चाहिँ छिटो, जर्नेल बुढो हुनुपर्ने भन्ने उखान चल्यो।
हो।
त्यसरी चाहिँ आयो। आइसकेपछि अब आधुनिक कर्मचारी तन्त्रमा जानको लागि त्यो बेलाका सिफारिसहरू पनि आए। हाम्रो बुस कमिसनका विभिन्न अरू लोकसेवा आयोग 8 सालमा गठन भयो। 8 साल गरी यसलाई मेरिटमा लाने, यो ब्युरोक्रेसीलाई मेरिटमा लाने। तर आश्चर्यको कुरो 8 सालदेखि 15 सालसम्म त्यो देखाउने मात्रै भयो, केही प्राविधिक पदहरूको विज्ञापन पठाउने, अरू पछि पछि पुनर्गठनमा ठहरे बमोजिम हुने गरी भनेर भटाभट भर्ना गर्ने। त्यो बेला के अधिकार थियो भने मन्त्रीलाई सचिव नियुक्ति गर्ने, अनि ग्याजेटेड अफिसरमा भर्ना गर्नु पऱ्यो भने क्याबिनेटले, अरू डाइरेक्टर सचिवले भट्टाभट भर्ना गरे। जम्मा 9वटा क्याबिनेट चेन्ज भए, 9वटा क्याबिनेट चेन्ज भए, 9वटाले चाहिँ कसैले बाँकी राखेनन् आफ्नो मान्छे भर्ना गर्न, होइन। लक्ष्मण रिमालले एउटा किताबमा लेख्नु भएको छ, रमाइलो, म दसैँमा रेडियो सुनेर बसिरहेको थिएँ फुलपातीको दिन, रेडियोले फुक्यो, मेरो नियुक्ति त त्यो सूचना संसारको के चाहिँ डेपुटी डाइरेक्टरमा भएछ, न राजी बिराजी सोधिएको छ, त्यसै हुने नियुक्ति। अब यसो भन्नुहुन्थ्यो भने त्यस्तो चलन थियो र त्यसरी आयो। आइसकेपछि तपाईँको 15 सालसम्मको सिस्टम, जुन 16 सालको इलेक्टेड गभर्मेन्ट आउनुभन्दा अगाडिको अवस्था, लोकसेवा पनि शक्तिशाली थिएन। सम्पूर्ण त त्यो बेलाको किङ र त्यो बेलाका शासकहरू जो जो प्रधानमन्त्री हुन्थे हाबी भए र सेमी स्पोइलमा चाहिँ ब्युरोक्रेसी गयो। पजनी कायमै रह्यो, पजनी कायमै रह्यो।
तर अब त्यतिखेरको चाहिँ मैले चाहिँ अब यसो अध्ययन गर्दाखेरि हेर्दाखेरि के देख्छु भनेदेखि अब एउटा त त्यतिखेर योग्य मान्छेहरू पाउनलाई गाह्रो पनि थियो, जति पढे लेखेका थिए त्यो चाहिँ चिन्दै नचिनेको जस्तो सरले भने जस्तो चाहिँ कोही छ भन्ने थाहा भयो भने त्यसलाई बोलाऊ, त्यसलाई यो दिउँ भन्ने खालको एउटा चाहिँ हामीले चाहिँ राष्ट्र निर्माण गर्नु छ, मैले मेरो मन्त्रालय राम्ररी चलाउनु छ, मन्त्रीलाई नै अधिकार थियो। त्यो भएको हुनाले मन्त्रीले चाहिँ मेरो मन्त्रालय राम्रैसँगले चलाउँ, को मान्छे छ त भन्ने खोजी नीति गरेर ल्याएका मान्छेहरू नराम्रा चाहिँ थिएनन् भन्ने कुराहरू देखिन्छ क्या त्यतिखेर।
पक्कै पक्कै पक्कै
भीमबहादुर उसले पाण्डेले के अरे उसले पनि भन्नुभएको छ, त्यतिखेरको प्रशासन चाहिँ योग्यहरूको प्रशासक थियो, भलै लोकसेवा आयोग चाहिँ डिफङ्क्ट थियो, तर जसरी मन्त्रीहरूले ल्याए त्यो कुराहरू चाहिँ ती व्यक्तिहरूमा चाहिँ प्रश्न चाहिँ थिएन।
बुद्धि पुर्याएर ल्याए।
प्रश्न चाहिँ थिएन, जो व्यक्ति आयो त्यो व्यक्ति उप चाहिँ प्रश्न थिएन भन्ने खालका कुराहरू पनि त्यतिखेर चाहिँ देखिन्छन्।
ठिक हो। एउटा उदाहरण नै भनौँ, गृहमन्त्रीमा नियुक्ति हुनुभएको विश्वेश्वर प्रसाद कोइरालाले मोहन शमशेरलाई सोध्छन्, तपाईँहरूको गृह मन्त्रालय थिएन, कहाँको हुनु गृह मन्त्रालय? हाम्रो चाहिँ एउटा मुलुकी अड्डा भन्ने थियो, त्यहाँ चाहिँ बबर शमशेर ल्याएको थियो, बबर शमशेरलाई सोध्नु। बबर शमशेर, ए तपाईँहरूको गृह सचिव को थियो? कहाँको गृह सचिव हुनु विश्वेश्वर बाबु? बिन्ती पत्र सुनाउँथे, म तोक लगाइदिन्थेँ, होइन मुलुकी। अब के गर्नु, त्यसो भए एउटा मान्छे त दिनुहोस् भने, ओहो ल विश्वेश्वर बाबु, म एकजना व्यक्ति नआउँछ, नेपालको पहिलो एमए जसलाई तपाईँले नियुक्ति गर्नुहोस्। मैले नियुक्ति दिएँ, बोलाएँ, उहाँ त केही पनि काम गर्नुहुन्न। यतापट्टि म बस्छु, एउटै कोठा थियो त्यो बेला, सिंहदरबार मोहन शमशेरले खाली नगरिदिया हुनाले त्यो एउटा कोठा खाली गरेर एकपट्टि सचिव एकपट्टि मन्त्री भनेर बसिआएर छन्, अनि जे पनि मन्त्री कहाँ पेस गर्दो रहेछन् विश्वेश्वर प्रधान। यसले त काम चलाउँदैन भनेर त्यसलाई बडा हाकिममा वीरगञ्ज पठाएपछि कुलनाथ लोहनी ल्याएँ भनेर लेख्नु भएको छ क्या उहाँले आफ्नो उसमा आत्मवृत्तान्तमा। त्यसरी कस्तोसम्म अवस्था जिरोबाट सुरु गर्नु परेको थियो। अब अर्थ मन्त्रालय चलेको थियो ललिता निवासबाट, गृह मन्त्रालय चलेको थियो त्रिपुरेश्वरको गेस्ट हाउसबाट, होइन। कर्मचारी छैनन् आयो। हुँदाहुँदै उहाँले केसम्म लेख्नुहुन्छ भने त्यो कुपन छ नि, पेट्रोल दिने, त्यो पनि गृह मन्त्रालयले हेर्थ्यो र अनि यति यति चाङ आउँथ्यो र उहाँ आफैले सही गर्नु, यति लिटर दिनु, यति लिटर दिनु, यस्तो काम पनि मैले गर्नु पर्थ्यो भनेर उहाँले आत्मवृत्तान्तमा लेख्नु।
राजनीतिक रूपमा अस्थिर थियो। 7 सालदेखि 15 सालसम्मै भनौँ न, 15 सालमा चुनाव भयो, 16 सालमा सरकार गठन भयो। तर चाहिँ प्रशासनिक रूपमा चाहिँ केही सिस्टमहरू त्यही बेला बनेको छ क्या। त्यतिखेर चाहिँ हामी यो मोडका कुरा गर्दाखेरि त्यो मोड चाहिँ हाम्रो प्रशासनको जग नै हो जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्दाखेरि दुईवटा अवस्थामा, एउटा पञ्चायत आइसकेपछि को चाहिँ 22-23 साल पछाडिको 26-27 र 29 सालसम्मै प्रशासनलाई एउटा ट्र्याकमा ल्याउने योग्य व्यक्तिहरूले सञ्चालन गर्ने खालको देखिन्छ। एउटा चाहिँ 7 सालदेखि 15 सालको बिचकै प्रशासन चाहिँ जे जति गरेको छ गलत चाहिँ गरेको छैन क्या। त्यसैले गर्दाखेरि मैले हेर्दाखेरि चाहिँ यी मोडहरूलाई कसरी अगाडि लाने भन्ने कुरामा ती मोडहरू चाहिँ केही सकारात्मक भएको जस्तो मलाई लाग्छ। अब तिनको प्रभाव अझ गहिरिएर हेर्दाखेरि, जस्तो म यो ललिता निवासको छानबिन गर्दाखेरि त्यतिखेरको चाहिँ सुवर्ण शमशेरले 17 सालमा आफ्ना अंशियारहरूलाई जग्गा चाहिँ सबैका नाउँमा बकस पास गरिदिनु भएछ। सम्भवतः राजा महेन्द्रले कुनै पनि बेला हामीलाई चाहिँ हटाउँछन् भन्ने कुरा उहाँलाई त्यो ऊ भइसकेको थियो। अनि उहाँले त्यो गरेको त्यो कागजातहरू त्यतिखेर प्रशासनिक रूपमा गरेको कागजात यति पर्फेक्ट छ, यति राम्रोसँगले चाहिँ निर्णय गरिएका चाहिँ मालपोतमा त्यति राम्रो लेखेर चाहिँ निर्णय गरिएको छ क्या। अहिलेको मालपोतले त्यति राम्रो कुरा लेख्नै सक्दैन। भनेपछि त्यतिखेरको प्रशासन असाध्यै व्यवस्थित थियो, अथवा चाहिँ जति त्यतिखेर साधन स्रोत थियो त्यो साधन स्रोतको चाहिँ असाध्यै राम्रो चाहिँ अब पुरा हातले लेख्नु पर्थ्यो, त्यो चाहिँ रजिस्टरमा सहित पनि हातले लेखेको छ, उसले दिएको चाहिँ तमसुक ऊ बनाएकोमा पनि हातले लेखेको छ, तर बडा राम्रोसँगले गरेको छ। त्यो प्रशासन हेर्दाखेरि ओहो प्रशासन त त्यतिखेरै व्यवस्थित रहेछ भन्ने देखिन्छ क्या कतिपय उदाहरणहरूमा।
एकदम पक्कै हो। त्यसैले पहिलो मोड 7 सालमा भयो, जुन मन्त्रालय विभागहरू ल्याएर आधुनिक प्रशासनको जग बसाल्न खोजियो।
हजुर,
13 सालमा टङ्कप्रसादजीको उसमा यसलाई संस्थागत रूप दिने ऐनहरू बनाउने काम भयो र स्क्रिनिङ टेस्ट, त्यहाँ राणाकालमा काम गर्नेहरूले परीक्षा दिनुपर्ने 300 फुल मार्कको, त्यसमा 100 फुल मार्क ल्याएपछि त्यो पास हुने जुन जाँच लिइयो त्यो चाहिँ लागू भएन, किनभने टङ्कप्रसादजीलाई हटाए र हटाइसकेपछि चुनाव भयो, के के भयो त्यत्तिकै भयो, यिनीहरूले जाहिर खाखाइ गरे।
हो हो
त्यसपछि 16 सालको गभर्मेन्टले केही कामहरू गर्यो उल्लेख्य। त्यो बेलामा सुरुमा के हो भने विवादमा आयो त्यो सरकार पनि, त्यो सरकारले पुनर्गठनमा गर्न थाल्यो र यो ब्लक डेभलपमेन्ट अफिसरहरू यिनीहरू पोलिटिकल एपोइन्टमेन्ट गर्न थाल्यो, जुन लोकसेवासँग परामर्श गरिएको थिएन। त्यसपछि 16 सालमा पहिलो प्रतिवेदनमा लोकसेवाले एउटा प्रतिवेदन लेख्यो र के भनेर लेख्यो भने यो त हाम्रो क्षेत्रभित्र पर्छ।
हो,
अनि त्यसपछि प्रधानमन्त्री र त्यहाँको लोकसेवा आयोगको अध्यक्षबीच छलफल भएपछि जे जति भर्ना गरिएका थिए ती सबैलाई लोकसेवामा परीक्षा लिन पठाइयो। परीक्षा लिन पठाइसकेपछि त्यसमा बडा हाकिम जम्मा 2 जना पास भए, अरू जम्मै फेल भए। अरू अफिसरहरू 27 जनामा 11 जना मात्रै पास भए। त्यस कारणले गर्दा त्यहाँबाट जग बस्यो। बल्ल मेरिटोक्रेसी जाँच लिन पठाइयो, जे जति नियुक्ति गरेका थिए त्यहाँ भयो भने।
हो,
अर्को कुरो केही उल्लेख्य कामहरू कस्तो भयो त भने तपाईँको उर्दीमा जानु नपर्ने, यो के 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 बेकारका उर्दीहरू हुन्छन् नि ती कोही कहीँ पनि जानु, अनि विभिन्न खालका सभा समारोहहरूमा अधिकृतहरूलाई, अधिकृतको कुरै छोड्नु, सैनिक अधिकृतलाई पनि यो विभिन्न उत्सवहरूमा अनिवार्य उपस्थित नगराउने खालका निर्णयहरू भए। त्यसैले अनि विभिन्न ऐनहरू पनि बने, जसले गर्दाखेरि त्यो इलेक्टेड गभर्मेन्टको छोटो अवधिमा लोकसेवालाई इम्पावर गर्ने काम भयो, आफ्नो मिस्टेकहरू करेक्सन भयो र त्यो जाँच लिन पठाएर सबै जाँच भएर आयो भने अर्को मोड आयो 17 साल, जसलाई हामी कालो पजनी भन्छौँ। 400 कर्मचारी खोसिएका थिए होइन, लोकसेवा आयोगलाई 3 महिना निलम्बन गरिएको थियो र त्यो 3 महिनाभित्र यस्तो भयो कि सबै आफ्ना मान्छे भर्ना गरियो है, योग्य मान्छे पनि पर्या होला नि, तर सिस्टम त तोडियो नि।
लोकसेवा आयोगले डिजल्भ गरे। हो हो, सिस्टम त नि।
भेकबहादुर थापा त्यही बेला भर्ना भयो हुन्, तर के हुन्छ भने योग्य मान्छे आउँदैमा सिस्टम मेरै तोड्नु त भएन, सबै खोसिए।
हजुर,
विशेष श्रेणीका 16 जनामा 13 जनाको सचिव खोसिए, 400 जनाहरूको जागिर गयो। र त्यसपछि राजाले एडमिनिस्ट्रेटिभ स्टेट चलाए। त्यस कारण प्रशासन राम्रो थियो भनेर भन्नु पनि सही हो। एडमिनिस्ट्रेटिभ स्टेटले त के गर्छ त भने उसले राजनीति परिपक्व छैन, राजाले के गर्यो भने सचिवहरूलाई विश्वास गरेर सचिवहरू मार्फत शासन गरे।
हो
अहिले उसले यसै भेकबहादुरले त लेखेकै छ नि त, के भने आफ्नो आफ्नो किताब राष्ट्र परराष्ट्रमा के भनेर लेख्नु भएको छ, म जति सचिव हुँदा पावर एक्सर्साइज गर्ने, मन्त्री हुँदा पाइनँ, सचिवलाई त्यस्तो पो थियो राजाबाट भन्यो।
हो
त्यो ठिक हो, तर त्यहाँ दुईवटा खराबी थियो। एउटा खराबी के थियो भन्नु भने पर्चा सिस्टम, एनी टाइम जाहिर खोज दिने त्यो पेन्सन पाएकोलाई। अर्को निजलाई स्पष्टीकरण दिने मनासिब माफीको कारण यो भएमा भनेर पर्चामा लेखेपछि उसलाई स्पष्टीकरण पनि ल्याउनु, उसको जाहिर जाने। दोस्रो, पेन्सन पाकेको व्यक्तिलाई तपाईँको सेवा आवश्यक पर्दैन, शिरपाँच सरकारलाई आवश्यक पर्दैन भने त्यो अवकाश हुने। दुईवटा तरबार झुन्ड्याइयो, एउटा पर्चा र एउटा अवकाश, पेन्सनरहरूलाई अवकाश दिने।
अवकाश,
यो दुईवटा तरबार नझुन्ड्याइदिएको हो भने त्यो बेलाको प्रशासन पर्फेक्ट हो। अब अर्को फेरि उ गरे, जसलाई म ब्ल्याङ्केटिङ इन भन्छु म चाहिँ, त्यो भर्को भित्रबाट छिराउने काम गरे महेन्द्रले। त्यो के गरे त भने महेन्द्रको टाइममा वीरेन्द्रको पाला रोक्यो, यो 29 सालदेखि रोक्यो। विभिन्न नाउँमा पोलिटिकल एपोइन्टमेन्ट दिने र त्यसलाई अन्तर्वार्ता लिएर थाहै गर्नुपर्ने, चाहे विकास समितिको नाउँमा होस्, चाहे भूमि सुधार अधिकारीको नाउँमा होस्, यी जम्मै भर्ना भएर यिनीहरूलाई अन्तर्वार्ता लिएर थाहै गर्नु। अझ हुँदाहुँदै त अन्तर्वार्ता पनि कस्तो खालको भएछ त भने आयोजनामै गएर लिनु, आयोजनाको काममा बाधा पर्छ अनि लोकसेवा त्यहीँ पुग्नुपर्ने, यस्तो पनि भयो। यो चाहिँ ती केही अपवादहरू बाहेक प्रशासन चाहिँ शक्तिशाली थियो। तर प्रशासन शक्तिशाली हुनु कुन हदसम्म ठिक भन्ने पनि बहसको विषय हुनसक्छ। फेरि प्रशासन बढी शक्तिशाली भयो भने नागरिकहरूको हक त सङ्कुचित भइरहेको हुन्छ नि, त्यो फेरि अर्को कुरो। जे भए पनि ली क्वान युले जसरी एडमिनिस्ट्रेटिभ स्टेटबाट मेरिटलाई पनि साथसाथै लगेर उसले जुन किसिमको चाहिँ सिङ्गापुर बनाए, महेन्द्रको पनि त्यही चाहना थियो होला, त्यो उन इन्टेन्सनमा खराब हामी भन्न सक्दैनौँ। तर जुन पर्चा र त्यसको त अवकाश हुने कुरो र राजनीतिक नियुक्ति राखे, त्यो एकैचोटि 29 सालमा वीरेन्द्रको टाइममा आएर रोकिएको छ। अब आइन्दा 39 बाहेक कुनै राजनीतिक नियुक्ति नगर्ने। यदि ती तिनवटा विषय माइनस गरिदिने हो भने पञ्चायतको बेलाको प्रशासन गर्थ्यो। अर्को एउटा चाहिँ डरलाग्दो कुरो के थियो भने राजाको हुप्र भइसकेपछि लोकसेवा पनि केही नचल्ने। वासुदेव तुफानलाई चाहिँ उहाँ चिनमा जाँदा भेट भएछ महेन्द्रको, तिमीलाई परराष्ट्रमा भनेर जागिर दिइहाले, आएर परराष्ट्र अफिसर भयो, त्यसलाई मिलाएर गरिदिनु पर्ने लोकसेवाले, होइन? अनि अब यदि एउटा सिट खाली भयो सहसचिवमा सचिवमा भने ढ्याममा हुप्र हुने, अनि बिचरा अन्याय हुने क्या त्यो मुखमा पुग्यालाई हो। यीहरू केही अपवादहरू हुन् जुन खराब पक्ष चाहिँ मैले भनेको। राम्रो पक्ष भन्ने हो भने त्यो बेलाको प्रशासन चुस्त थियो, मानिसहरू मेहनती थिए। उसले भन्छन् के त्यो उसले जति पहिले त्यति मेहनती। राणाकालमा त के अरे भने कलम कि कानमा हुन्थ्यो कि कापीमा, कि कानमा हुन्थ्यो कि कापी। त्यो बेला कर्मचारी, राणाकालीन कर्मचारी बिहानदेखि बेलुकासम्म 5 पैसाको यतिवटा आउने के नीलकण्ठे सुपारी खान्थे, चुरोट चाहिँ बाँडी बाँडी चुर्को मार्थे, तर कि कानमा हुन्थ्यो कि कपीमा, त्यस्तो मेहनती। तर इनोभेटिभ थिएनन्, पढे लेखेका थिएनन्, त्यो अर्को पक्ष होइन।
त्यो त्यतिखेरको चाहिँ प्रशासकहरू हेर्दाखेरि राम्रा राम्रा प्रशासकहरूलाई राम्रो राम्रो जिम्मेवारी दिएको एउटा सकारात्मक दृष्टिकोणले सरले भन्दाखेरिका जुन चाहिँ केही नकारात्मक पक्ष थिए जसले गर्दाखेरि कर्मचारीहरू चाहिँ जहिलेसुकै पनि एउटा डरमा काम गर्नु पर्थ्यो। जनशक्ति व्यवस्थापनमा भनिन्छ हायर एन्ड फायर, त्यो एकदम प्रयोग भएको चाहिँ पञ्चायतकालमा जस्तो लाग्छ क्या मलाई। यी विकृतिहरू हुँदा हुँदै पनि मन परेन भने हटाउने होइन। अब त्यतिखेरको प्रशासनलाई हामीले हेर्दाखेरि अब पञ्चायतप्रति वफादार नभएको तर कुनै कुरा कुनै त्यो विरोध सिरोध नगर्ने चुप लाएर काम गर्ने मान्छे छ भने पञ्चायतलाई मन नपराउने मान्छेले पनि अवसर पाएको, चुप लागेर बस्नु पर्यो, उसले केही पनि भन्दैन थियो।
त्यो चुप लाएर बस्नु पऱ्यो, साइलेन्ट
तर त्यो चाहिँ त्यो एउटा राम्रो नै भन्नुपर्छ, किनभने आस्था देखाउँदैन उसले त, आस्था त देखाउने होइन नि त, टेबलमा बसेर त आस्था देखाउने होइन।
कर्मचारीले आस्था देखाउने होइन। ठिक हो।
त्यो दृष्टिकोणले हेर्दाखेरि त्यस्तोलाई प्रोत्साहित गर्न खोजेको देखिन्छ त्यो बेला। त्यतिखेर सिस्टमहरू केही बनेका थिए, जस्तो उदाहरणको लागि 25 सालमा वेदानन्द झाको प्रतिवेदन आयो प्रशासन सुधारको, होइन। त्यतिखेर दुईटा महत्त्वपूर्ण नियमहरू बने, नियम मात्रै हुन् तर चाहिँ असाध्यै महत्त्वपूर्ण नियम थिए। एउटा सरकारी एउटा प्रशासकीय कार्यविधि नियम भन्ने थियो, अर्को चाहिँ कार्यालय निरीक्षण नियमावली भन्ने थियो क्या।
प्रशासकीय कार्य नियमित गर्ने ऐन 2026मा।
ती दुईटा 25 र 26 सालमा आएका ती दुईटाबाट के देखिन्छ भने त्यतिखेर जनताप्रति उत्तरदायी प्रशासन बनाउनुपर्छ अथवा चाहिँ प्रशासनलाई पद्धतिमा लानुपर्छ भन्ने किसिमको सोचाइ राखेको छु। जुन कुरा अहिले हामीले 64 सालमा आएर सुशासन ऐन ल्याउँदाखेरि तिनै कुराहरूलाई चाहिँ अहिलेको समयअनुसार ढाल्न सफल भयौँ। अर्थात् मैले भनेको चाहिँ के भने त्यतिखेर हुकुम प्रमाङ्गीबाट पनि जोसुकै प्रशासनमा आउन सक्थ्यो, पर्चा खडा गरेर पनि प्रशासनमा प्रशासकहरूलाई मन नपरेको प्रशासकलाई हटाउन सकिन्थ्यो, उसको कुनै सुनवाई नगरिकन पनि। त्यस्ता विकृतिहरू हुँदा हुँदै पनि सिस्टम बसालौँ भन्ने प्रशासकहरू अथवा त्यतिखेरको चाहिँ राम्रा राम्रा मुख्य सचिवहरू उनीहरूले गरेका कामहरू चाहिँ अहिलेसम्म पनि प्रभाव पार्ने खालका चाहिँ छन् भनेपछि हामीले त्यतिखेरको प्रशासन नराम्रो चाहिँ थिएन। प्रशासनलाई परिचालन गर्ने तरिका त्यतिखेर राम्रो थिएन, तर प्रशासनभित्रबाट गर्न खोजिएका प्रयासहरू चाहिँ त्यतिखेर पनि राम्रा थिए है। कामप्रति प्रतिबद्धताको हिसाबले प्रशासन राम्रो थियो, तर अब प्रशासनको मूल्य मान्यताको हिसाबले स्वतन्त्र हुनुपर्ने एउटा जुन थियो त्यो चाहिँ थिएन, किनभने ऊ स्वतन्त्र थिएन, आफ्नो निर्णय आफैले चाहिँ गर्न सक्दैन थियो, होइन?
कमिटेड थियो, व्यवस्थापन कमिटेड
कमिटेड थियो, प्रतिबद्ध थियो दुईटै कुरामा। एउटा पञ्चायतप्रति प्रतिबद्ध पनि थियो, पञ्चायतप्रति मन नपर्ने पनि आफ्नो कामप्रति प्रतिबद्ध पनि थियो त्यतिखेरको प्रशासन। त्यसले गर्दाखेरि पञ्चायतलाई मन नपराउने मान्छेले पनि काम गरेका थिए त्यतिखेर, होइन? त्यसैले गर्दाखेरि प्रतिबद्धताको दृष्टिकोणले प्रशासन त्यतिखेर राम्रो थियो अथवा चाहिँ त्यसका सकारात्मक पक्ष पनि थिए भन्ने कुराहरू हुन्छ। अब नराम्रो पक्ष भनेको चाहिँ मैले पनि गर्दाखेरि अब खराब व्यक्तिहरूलाई ल्याएर पञ्चायतको गुणगान गर्ने, पञ्चायतका चुनावहरूमा जिताउने कामहरू प्रशासकले गर्ने भूमिका पनि खेलाइयो।
ठिकै हो,
त्यो चाहिँ प्रशासन यन्त्रमा एउटा नराम्रो प्रवृत्ति जुन अहिले पनि हामी कपी गरिरहेका छौँ।
ठिकै हो, ठिकै। त्यसो कस्तो भयो त भने राजनीतिक भूमिका निर्वाह गर्न लगाइयो सिडिओ अञ्चलाधीशहरूलाई, अनि त्यसले बदनाम हो भने दोस्रो चाहिँ के हो त भने यो हुप र अनि पुलिस रिपोर्ट।
हो
प्रहरी अनि कहिलेकाहीँ त कस्तो लाग्छ भने हाम्रो जागिर हवलदारले दिएको क्या हामीलाई, प्रहरीको त्यो चौकीमा हवलदार हुन्थ्यो होइन, त्यो हवलदारले चाहिँ नि यो गलत भनेर लेख्थ्यो भने हाम्रो जागिरै हुँदैन थियो।
हो हो
तर के भने यसो आउँथ्यो ओर्थ्यो, यसो एउटा कुखुरो खान्थ्यो होइन, बढी खाए चिया खान्थ्यो, तपाईँको गोप्य रिपोर्ट आछ भन्थ्यो, लेखेर पठाइन्थ्यो, अनि त्यस कारण भएको होइन। त्यसरी के भने केसका हरेक सिस्टमका आफ्ना सकारात्मक र नकारात्मक पक्षहरू हुन्छ। 47 सालको अर्को मोड थियो, जुन बेला चाहिँ कसमा 47 सालमा एउटा आन्दोलन, म त बार बार भन्ने गर्छु, ठुलो गल्ती त्यो बेलाको नेताहरूले भयो, कर्मचारीहरूलाई जुलुसमा निकालिदिनु भयो, तपाईँहरू आउनुहोस् अनि पञ्चायतले घुँडा टेक्छ भन्दाखेरि त्यसको ब्याज खोज्न लागे कर्मचारीहरूले। त्यसपछि राजनीतिकरण सुरु भयो, राजनीतिकरण सुरु भयो र यो पञ्चायतको कालसम्म जुन किसिमका इमान्दार र एउटा हायरार्कीमा एकाउन्टेबल हुने परम्परा थियो सम्पूर्ण ध्वस्त भयो। यो पद सोपानमा हुने उत्तरदायित्व पनि रहेन, जनताप्रति त अहिले पनि छैन, त्यो बेला पनि थिएन कर्मचारीहरू। त्यस कारणले गर्दाखेरि त्यसपछि राजनीतिकरणले चौपट पार्यो। पर्चा पनि पहिलो लास्ट टाइम भनेर प्रयोग भयो गिरिजा बाबु प्राइम मिनिस्टर हुँदा, 20 वर्षमा पनि खोसिए र पर्चाबाट पनि खोसिए। त्यसपछि अब कर्मचारीलाई बढी सुरक्षित गरियो 49 सालको ऐनले। 49 सालको ऐनले पर्चा सिस्टम हटाइयो। त्यसपछि त कर्मचारी कस्ता त भए भन्नु होला भने म बार बार भन्ने गर्छु, टाउको नभएको किला भर्ना गर्न सक्ने, निकाल्न नसक्ने। त्यस कारण टाउको नभएको किला, जसरी टाउको नभएको किलालाई हामीले भित्तामा ठोक्यौँ भने निकाल्न सक्दैनौँ नि, तान्ने छैन नि, त्यस्तै हेडलेस नेल भन्छौँ हामी, त्यस्तो भयो। अब 63 सालपछि त यस्तो अवस्था आयो, ट्रेड युनियन राइट दिइयो। एकचोटिको घटना मुख्य सचिवज्यू र म नै प्रधानमन्त्रीज्यू कहाँ बोलाइएको थियो, गएको थियौँ। ए यो त दिनु हुँदैन हजुर भन्दाखेरि, हा चुप लाग्नुहोस्, यी साथीहरूले चाहिँ नि हामीलाई साथ दिनुभएको छ आन्दोलनमा भनिदिनु भयो प्राइम मिनिस्टरले, हामी सबै खतम अब होइन। अब प्रधानमन्त्रीज्यूले त्यसो भनेपछि उहाँ सकारात्मक हुनुभयो नि, उहाँ आफै मजदुर लिने नेता होइन, त्यो यो किन नदिने भनेपछि ल हुन्छ भने त्यसपछि ट्रेड युनियन राइट र पार्टी पछिका सङ्गठनहरू खोले, यी शुभेच्छुक संस्थाहरू भए, यसले दीर्घकालीन राम्रो गर्दैन। यो प्रशासन दिन पर दिन झन्झन गिर्दै गयो, 47 साल 63 साल, र प्रशासन पिपुलको डार्लिङ भएन, यो जनताप्रति उत्तरदायी भएन, यो राजनीतिकृत भयो र यस्तो किसिमले राजनीतिकृत भयो कि अब डर केमा लागिरहेछ भन्नु होला भने यो हामी क्लाइन्टलिस्ट पोलिटिक्स भन्छौँ।
हजुर।
सेवा दिनेमा पनि राजनीति, आफ्नो दल निकटको मान्छे आयो भने सेवा दिने, अर्को आयो भने पेल्ने, यस्तो अवस्था आएछ।
प्रशासनलाई अब हामीले हेर्ने दृष्टिकोण, राजनीतिक व्यक्तिहरूले हेर्ने दृष्टिकोण बडा दोधारे खालको देखिन्छ। एउटा उहाँहरू भन्नुहुन्छ प्रशासन भ्रष्ट भयो, प्रशासनले काम गरेन भनेर उहाँहरू जहिलेसुकै भन्नुहुन्छ। खास गरी प्रधानमन्त्री अथवा मन्त्रीहरूबाट हटेपछि उहाँहरूले मैले गर्न खोजेको थिएँ, प्रशासनले गर्दाखेरि काम गर्न दिएन भन्ने उहाँहरूको एउटा।
भने सबैको त्यही छ भने
अर्को के छ भनेदेखि त्यही प्रशासकहरूलाई चाहिँ नचाउने काम चाहिँ उहाँहरूले गर्नुभयो। को चाहिँ मेरो घरमा आउँछ, मेरो परिवारको चाहिँ सम्पर्कमा आउँछ, मेरा आवश्यकताहरू, मेरा आफन्तका आवश्यकताहरू, मेरा गुटका आवश्यकताहरू पुरा गरिदिन्छ, त्यो चाहिँ कर्मचारी उहाँहरूको प्रिय भइदियो। प्रसङ्गवश गिरिजाप्रसाद कोइरालासँग मेरो चाहिँ त्यहाँ बस्दाखेरि उहाँले जहिलेसुकै यो कर्मचारीहरू सुविधाभोगी भए, 70% चाहिँ बजेट चाहिँ कर्मचारीको तलबमा जान्छ भनेर भाषण गरेर हिँड्न थाल्नुभयो होइन।
सबै एडमिनिस्ट्रेटिभ व्यय जोड्नुभयो,
अनि त्यहाँदेखि मैले चाहिँ यो भएन भनेर सुवीर खनाल हुनुहुन्थ्यो स्वकीय सहसचिव, यो त प्रधानमन्त्रीज्यूलाई भन्नु पऱ्यो भनेपछि ल तपाईँ भन्नुहोस् भनेर उहाँले लगेर भित्र छोडिदिनु भयो। अनि अब मैले चाहिँ उहाँलाई भने यो गलत चाहिँ हजुरले बोल्ने कुरा बोलिराखेको जस्तो मलाई लाग्छ। कर्मचारीको 70% खर्च चाहिँ कर्मचारीलाई मात्रै होइन, हजुरले खाने चुरोटदेखि लिएर यो चियादेखि सबै त्यो 70% हो।
सबै सबै चिया
र संसारमै के हुन्छ भने 60% लगभग चाहिँ साधारण खर्च, त्यतिखेर साधारण र विकास भनिन्थ्यो, साधारण खर्च चाहिँ हुने चलन हुन्छ। त्यसैले हाम्रो 70% हाम्रो जस्तो देशमा त्यति अस्वाभाविक होइन, तर त्यो चाहिँ कर्मचारीको तलबमा गएको होइन। त्यतिखेर चाहिँ मेरो तलब चाहिँ शाखा अधिकृतको तलब 2200 थियो। अनि मैले मेरै उदाहरण दिएँ, मेरो 2200 तलब छ, म 1300को डेरा भाडा तिरेर बस्छु, 900ले मेरो श्रीमती, मेरो एउटा छोरा छ, त्यतिखेर एउटा मात्रै छोरा थियो, त्यो दोस्रो जन्मिएको थिएन, हामी चाहिँ चलाइराखेको छौँ, म कसरी सुविधाभोगी भएँ हजुर भनेर चाहिँ मैले त्यसै गरी प्रश्न गर्दाखेरि अनि उहाँले चाहिँ कुरा एकदम मार्मिक लाग्यो।
सबै जानुभयो।
तर मलाई सुनाउने त अब मलाई अर्थमन्त्रीले सुनाउँछन्, हाम्रा राजनीतिक चाहिँ कार्यकर्ताहरूले सुनाउँछन्, यो सबै यो भएन भनेर भन्छन्, त्यही भन्ने त हो नि भन्नुभयो उहाँले। अनि उहाँले पछि के भन्नुभयो भने म अब मैले तपाईँको कुरा बुझेँ, तर तपाईँका सचिव मुख्य सचिवहरूले यस्ता कुरा मलाई सिकाउँदैनन् होइन, म अब मैले जानेसम्म म चाहिँ कर्मचारीलाई सुविधाभोगी चाहिँ भन्दिनँ भन्नुभयो क्या उहाँले।
मलाई सुन्दैन।
अनि त्यही प्रसङ्गमा मैले भनेको थिएँ हजुरहरूलाई चाहिँ कसै कसैले चिया खुवाउन पनि लाँदा हुन् कर्मचारीले, कहिलेकाहीँ प्लेनको भाडा पनि तिरिदिँदा हुन्, त्यो भएको हुनाले कर्मचारी त एकदम पैसावाला हुँदा रहेछन् भन्ने यहाँहरूलाई हुँदो हो भनेर चाहिँ मैले त्यसरी भनेँ। अनि तपाईँले त भन्न त बाँकी नराख्नु हुने रहेछ भनेर चाहिँ त्यसो पनि भन्नुहुन्थ्यो क्या। त्यो खालको सोच छ कि अहिलेसम्म पनि राजनीतिक व्यक्तिहरूमा, मन्त्रीहरूमा त्यस्ता मात्रै कर्मचारीलाई चाहिँ उहाँहरूले उदाहरण मान्नुहुन्छ जो उहाँहरूको अगाडि आउनुहुन्छ, जो टेबलमा बसेर काम गर्छ, जसले त्यो कुनै मन्त्रीको चाहिँ अफिसको काम बाहेक उसको चाहिँ कोठामा पुग्दा पनि पुग्दैन, उसको घर त उसले देख्दै देख्दैन, निवास त देख्दै देख्दैन, उसको परिवारको सदस्यलाई चिन्दै चिन्दैन, त्यो कर्मचारीलाई कर्मचारी नै होइन भन्ने ठान्नुहुन्छ उहाँहरू। उहाँहरू के भन्नुहुन्छ भने यो अर्कै पार्टीको रहेछ अथवा चाहिँ यो प्रतिगामी तत्त्व रहेछ भन्ने खालको चाहिँ सोच राख्नुहुन्छ। तर त्यही कर्मचारी जो टेबलमा बसेर काम गर्छ त्यो कर्मचारीबाट चाहिँ देश जति विकास भएको छ त्यो चाहिँ त्यसै कारणले भएको छ भन्ने कुरा चाहिँ विश्लेषण हुँदैन क्या,
कर्म सामान्यतया राजनीतिज्ञहरूमा यो दोष नै छ। उहाँहरू कर्मचारीलाई दोष दिएर आफू जनताप्रतिको उत्तरदायित्वबाट पन्छिन खोज्नुहुन्छ।
पन्छिन खोज्नुहुन्छ।
मैले त स्वर्गै बनाउन खोजेँ, यिनीहरूले दिएनन्।
हो
सबै पूर्व प्रधानमन्त्रीहरूको एउटै आउँछ इन्टरभ्यू, त्यो फुस्किएपछि भइन्ज्याल त अलिअलि कर्मचारीलाई पनि धेरै गाली गर्नु भएन।
हो
जब उहाँहरू चाहिँ पूर्व हुनुहुन्छ, पूर्व भएपछि अधिकांश यो ऊ भन्ने छैन। एकचोटिको घटना हो, सूर्यबहादुर थापा प्राइम मिनिस्टर भएर आउनुभयो, यो सायद 54 सालतिर होला, यो बहुदलीय व्यवस्थामा। अनि विभागीय प्रमुखसम्मलाई राखेर भाषण दिनुभयो क्या। म चाहिँ विभागीय प्रमुख थिएँ, सचिवहरू विभागीय प्रमुख, र उहाँले भाषण के गर्नुभयो भने, ए तपाईँहरू त पवनपुत्र हनुमान हो, तपाईँहरू त पवनपुत्र हनुमान हो, तर लुरे बाँदर पो हुनुभएछ, हुनुपर्ने पवनपुत्र हनुमान, तपाईँहरू लुरे बाँदर हुनुभएछ, म त 12 वर्षपछि आएको भन्नुभयो है। हामीले काने खुसी गऱ्यौँ, कस्तो राम्रो प्रधानमन्त्री, कर्मचारीको कुरो चाहिँ उसले बुझ्दो रहेछ, किनभने हामीलाई ठुलो गरायो नि पवनपुत्र हनुमान। पछि त के भयो भने त्यसको एक हप्तापछि सबै त्यो निजामती पदमा त्यो लेबर अफिसर थियो नि, सबै आफ्नो नातेदार गर्नुभयो र सर्वोच्चले खारेज गर्यो। भन्दाखेरि चाहिँ के भने सही कुरो कुनै पनि पोलिटिसियनले बोल्न छोडे ठिक छ, उहाँहरूको जनताप्रतिको उत्तरदायित्व हुन्छ, उहाँहरू चुनावमा जानुपर्छ, त्यसको आफ्नो पक्ष होला, जनताको कुरो पो बोलिदिनु पऱ्यो त। जनताको कुरो बोल्नु, आफू केही नगर्ने, आफू ड्राइभ गर्ने, पोलिसी आफू बनाउने। त्यसैले एउटा सन्दर्भमा मैले भनेको थिएँ, तपाईँहरू राज गर्ने हो शासन गर्ने होइन, शासन गर्ने कर्मचारीले हो, राज गर्ने कि शासन गर्ने?
राज गर्न छोडेर तपाईँहरू शासन गर्न खोज्नुभयो। शासन गर्ने भनेको सिडिओले प्रयोग गर्ने, न्यायाधीशले प्रयोग गर्ने, डिएफओले प्रयोग गर्ने ती कानुन कार्यान्वयनका कामहरू तपाईँहरू गर्न रुचि राख्नुभयो। त्यो त तपाईँहरूको काम होइन। तपाईँ त राज गर्ने, त्योभन्दा माथि राज गर्ने भनेको नीति बनाउने, माला लाउने, मञ्च पाउने, मान सम्मान पाउने, त्यो त कर्मचारीले खोजेको छैन नि। त्यस कारण तपाईँहरूले यसरी पन्छिन पाएन। ड्राइभ गर्ने ड्राइभर असल छ भने त त्यो तपाईँ ए बाबा त्यो नियम चेन्ज गरिदिनुहोस् न, भइहाल्यो नि। नीति चेन्ज गर्नु, त्यो अनुसार कर्मचारीले काम गरिहाल्छ नि। आफू ड्राइभ गर्न जान्नु पर्यो। त्यसैले गर्दाखेरि यो धेरै अनुभवी विश्वमा पनि त्यस्तै देखिन्छ। तपाईँको धेरै अनुभवी के अरे नेता, राजनेताहरूले कर्मचारीलाई गाली गरेका छैन। च्याम्बरलेनले एकचोटि बेलायतमा यस्तै पर्मानेन्ट सेक्रेटरीहरू राखेर के भनेर बोल्यो भने बेलायतको प्रधानमन्त्रीले, तपाईँहरू हामी बेगर पनि काम गर्न सक्नुहुन्छ, तर मलाई यो पर्फेक्टली थाहा छ, पूर्ण रूपमा थाहा छ कि तपाईँहरू बेगर चाहिँ हामी काम गर्न सक्दैनौँ। त्यो बुझ्नेले त्यस्तो भन्छ, बुझ्नेले त्यसो भन्छ। नबुझ्नेले के भन्छ भने यस्तै छानी छानी आफै लान्छ सचिवमा, छानी छानी यो चाहिँ भएन यो भयो, अब वर्षमा 3 पटक सरुवा गर्छ अनि काम भएन। यता चाहिँ सम्झौता पर्फर्मेन्स ऊ चाहिँ कन्ट्र्याक्ट गरेको छ अनि एक वर्षै नभई सरुवा गर्छ, के आधारमा गर्यो? यसरी चाहिँ छ। अब यो सन्दर्भ म त के भन्यो भने प्रशासन पनि बिग्रिएको छ होला, तर राजनीति पनि त्यत्तिकै बिग्रिएको छ नि त। राजनीतिज्ञलाई जति गाली प्रशासकलाई गरिरहेको छैनन् जनताले, त्यो त बेग्लै कुरो। राजनीति सप्रेको दिन ती कर्मचारीप्रति खनिन्छन्, त्यस्तो अवस्था छ अहिले।
उदाहरण लिँदाखेरि अब संसारको अब पहिलो चाहिँ सक्षम प्रशासन मानिने बेलायतमा पनि अहिले त्यो प्रशासन सुधार भनेर अहिले मोडर्नाइजिङ सिभिल सर्भिस भन्ने कार्यक्रमै छ उनीहरू। हाम्रो देशमा प्रशासन सुधार गर्ने भनेर कार्यक्रम खै?
ठिक हो।
हाम्रो जस्तो देशमा त झन् साह्रो चाहिँ बलियो खालको चाहिँ सुधारको कार्यक्रम चाहिन्थ्यो। अब त्यो खालको कुरा गर्यो भनेदेखि राजनीतिक व्यक्तित्वहरूसँग कुरा गर्यो भनेदेखि त्यो प्रशासन भनेको त अब हामीले भनेपछि मान्ने हो, त्यो कहाँ अब त्यो सुधारका प्रशासनमा यसै बढी खर्च भएको छ, थप खर्च किन गर्ने भन्ने खालको कुराहरू चाहिँ।
यहाँले अहिले एकदमै सान्दर्भिक कुरो ल्याउनु भयो। हरेक पोलिटिकल ठुलो मेजर पोलिटिकल चेन्ज पश्चात प्रशासन सुधार हुनुपर्छ। ठुलो हाई लेभलको प्रशासन सुधार भएन भने त्यो रिदम मिल्दैन। पोलिटिकल रिजिम एक ठाउँमा, कर्मचारीको कल्चर अर्को ठाउँमा। त्यसको लागि पनि गर्नुपर्ने उहाँहरूले गर्नु भएन। 63 सालपछि गर्नु भएन, 48 सालपछि, 47 सालपछि गर्नुभयो प्रधानमन्त्रीज्यूकै उसमा त्यो पनि लागू गर्नु भएन। त्यसैले यस्तो अवस्था छ। र आज हामीले समय अलि छोटो भयो, यो यति इन्ट्रेस्टिङ घटनाहरू छन्, यो मोडहरू, यो प्रशासनका चाहिँ विभिन्न मोडहरू पार गर्दाखेरि ती सबै अरू अरू एपिसोडहरू आउँछ, अरू अरू एपिसोड पछि हामी त्यसलाई कभर गर्नेछौँ। अब आजलाई चाहिँ हाम्रो अब समयको पाबन्दीले गर्दाखेरि हामी केही चाहिँ नि फ्लोर क्वेरीहरू साथीहरूको केही छ भने त्यतातिर चाहिँ हामी फ्लोर ओपन गर्छौँ।
म सीता पोखरेल, शाखा अधिकृत, सङ्घीय संसद सचिवालय। मेरो प्रश्न उमेश मैनाली सरलाई छ। अहिलेसम्मका प्रशासन सुधारका प्रयासहरूले खासै सार्थकता पाएनन् भनियो र देखियो, भोगियो पनि। र अब हुने प्रशासन सुधारको केन्द्रबिन्दु चाहिँ के हुने अथवा कुन विषयमा चाहिँ बढी फोकस हुनुपर्ला?
धन्यवाद छ। अब अहिलेको हाम्रो सबैभन्दा अप्ठ्यारो भनेको प्रशासन सुधार के गरी हुनुपर्छ भने जहिले पनि प्रशासन पोलिटिकल सेटिङमा हुन्छ, राजनीतिक कमान भन्छौँ हामी, जुन राजनीतिक पोलिटिकल रिजिम हुन्छ त्यो अनुसार मिल्ने खालको हुनुपर्छ। भएन भने एउटा एकतिर अर्को अर्कोतिर। रिजिम भ्यालु डिस्ट्रिब्युसन भन्छौँ हामी त्यसलाई, रिजिम एन्ड रिजिम भ्यालु, वाल्डोले रिजिम एन्ड रिजिम भ्यालुज भनेको छ। त्यसै रिजिम भ्यालुजहरू डिस्ट्रिब्युट गर्नुपर्ने भावनाले अहिले हाम्रो के छ त रिजिम भन्दा लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रका मूल्य बोक्नु छ भने कर्मचारी तन्त्र चाहियो। भनेको मतलब डेमोक्रेटिक भ्यालुजहरू भनेको के हो? Equity, equality, rule of law हो होइन? जनताको स्वामित्व भएको संस्था चाहियो, जनताले मेरो भन्नु पर्यो। जनताको स्वामित्व नभएको संस्था लोकतन्त्रमा काहीँ टिक्छ? तपाईँ चुनावमा जानु नपर्ने, म हिजो सचिव भएँ चुनावमा जानु नपर्ने हो, अनि म जनताप्रति उत्तरदायी पनि नहुने। त्यस कारणले गर्दा अब सुधार केमा केन्द्रित हुनु पर्यो भने यो लोकतान्त्रिक गणतन्त्रको भ्यालुजलाई बोक्ने कर्मचारी तन्त्र चाहियो। त्यो किसिमको कल्चर डेभलप गर्नु, त्यो कसरी भनेर सोध्नु होला फेरि, त्यो सजिलो छ। अब हामीले प्रोसेस र इन्स्टिट्युसनमा जनता ल्याउने, ऱ्याम्प बनाउने भन्छ क्या, जनता र प्रशासकको बिचमा ऱ्याम्प बनाइदिने। कसरी बनाउने? केही नाउँमा ल्याउनुहोस् न। तपाईँले नागरिक सिनेट भन्न सक्नुहुन्छ, तपाईँले चाहिँ डेलिभरेसन फोरम भन्न सक्नुहुन्छ, के नाउँ दिनुहुन्छ, तर तिनीहरू केमा आउनु पर्यो त भने डिजाइन एन्ड डेलिभरीमा आउनु पर्यो। डिजाइन एन्ड डेलिभरीमा तपाईँले दिने सेवा शासन शैलीको हुनु भएन, पञ्चायतको जस्तो। पञ्चायतमा सेवा त दिन्थ्यो नि, तर के हुन्थ्यो शासकको रूपमा हो। मनमोहन मिश्र अञ्चलाधीश काम त बडो गर्यो, तर कुटेर के, जो काम गर्न आएन ठोकिदिइहाल्ने। त्यसरी काम त भयो, तर शासन शैलीको। अहिले त त्यो होइन नि त, जनतालाई कसैले पेलेर शासक शैलीमा सेवा गर्नुमा प्रधानमन्त्रीले सक्दैन होइन। त्यसैले अब हामीले के भने पिपुल सेन्ट्रिक र भने पिपुलको ओनरसिप। अमेरिकन कन्स्टिट्युसन बनाउँदाखेरि के भनिएको थियो भने यो हाम्रो रिपब्लिकमा, त्यहाँको संविधान निर्माताले भने के हाम्रो रिपब्लिकमा सबै संस्थाहरू या त जनताको डाइरेक्ट चोइस हुन्छ वा रिमोट चोइस हुन्छ। उहाँहरूले भनेको दुईवटा, कि रिमोट चोइस कि डाइरेक्ट चोइस, कि चुनावबाट आउने। अहिले काउन्टीहरूमा धेरै पदहरूको चुनाव हुन्छ अमेरिकामा, हामी त्यो लागू गर्न सक्दैनौँ, हाम्रो त्यो कल्चरै छैन। कर्मचारीको चुनाव भने सेरिफको चुनाव, एटर्नीको चुनाव, अनि अर्को जब सङ्घीय सेवाहरूमा आउँछन्, सङ्घीय सेवामा रिमोट चोइस भन्नको लागि भने सिनेटबाट अनुमोदन हुनुपर्ने नियुक्तिलाई होइन, रिमोट चोइस। त्यसरी चाहिँ गरिएको छ भने हामी कहाँ चाहिँ अब मेरिट बेस नियुक्त भएर आयौँ। हामी जनता हाम्रो मन्त्रीप्रति, मन्त्री हाम्रो हेडमा बनाइयो, सबभन्दा चिफ होइन, त्यसपछि प्रधानमन्त्री भए, त्यसपछि संसदप्रति उत्तरदायी बनाइयो, हुँदै हुँदै जनता नै हो लास्टमा उत्तरदायी हुने। यिनीहरूलाई जुन दिनसम्म प्रोसेस र इन्स्टिट्युसनमा भित्र्याइँदैन, ल्याइँदैन, त्यो बेलासम्म कर्मचारी तन्त्र जनताप्रति उत्तरदायी पनि हुँदैन। जनताको गुनासो सधैँ रहन्छ, यी पिपुलका डार्लिङ होइनन्, यिनीहरू चाहिँ फरक खालका हुन्, यिनीहरू कामचोर हुन्। ल यसमा अब उहाँको भनाइ
अब सामान्यतया प्रशासनको सुधार चाहिँ माथिबाट तल हुन्छ भन्ने मानिन्छ। अब त्यसो हो भने प्रशासनको सुधार गर्ने चाहिँ अब सरले अघि भन्नुभयो, सुधार भन्ने प्रशासकले आफै सुधार गर्न सामान्यतया सक्दैन। त्यो पनि हाम्रो कल्चरमा त झनै सक्दैन, किनभने हाम्रो चाहिँ माथिको संस्कार छ क्या, राजाको पालामा पनि सबैले माथिबाट आयो यस्तो भन्ने खालको चलन हुन्थ्यो। अहिले पनि हामी त्यही संस्कारमा छौँ र हाम्रो संस्कार किनभने प्रशासन भनेको इकोलोजीले असर पार्ने एउटा संयन्त्र पनि हो। त्यसैले गर्दाखेरि सुधार माथिबाट हुनुपर्छ। माथिबाट सुधार गर्ने भनेको प्रधानमन्त्रीले त्यसको इनिसिएसन लिनुपर्छ। प्रधानमन्त्रीको नेतृत्वमा सानो एउटा चाहिँ विज्ञ टोलीहरू रहने व्यवस्था गर्नुपर्छ। त्यो टोलीले चाहिँ भइराखेका व्यवस्थाहरूमा के कस्ता समस्या छन्, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, जुन अघि सरले भन्नुभयो जनता र प्रशासकका बिचमा ऱ्याम्प कसरी तयार गर्ने भन्ने कुरा चाहिँ त्यो विज्ञ टोलीले प्रधानमन्त्रीलाई सिफारिस गर्नु पर्यो। प्रधानमन्त्रीले त्यो कुरा चाहिँ कानुन बनाउने हो कि अथवा चाहिँ प्रशासनिक निर्णय गरेर लागू गर्ने हो, त्योतिर प्रधानमन्त्रीले ध्यान दिनु पर्यो। त्यही कुरा चाहिँ प्रदेशमा हुन्छ र त्यही कुरा चाहिँ स्थानीय तहसम्म हुन्छ। त्यसरी भयो भने प्रशासन सुधार हुन्छ। अब हाम्रो यहाँ चाहिँ के छ भने महिनामा दुईपल्ट निर्देशन दिएर प्रशासन सुधार हुँदैन। निर्देशन त किन दिनु पर्यो, कानुनमा लेखेको छ कुन प्रशासकले के काम गर्ने भन्ने। अनि हरेक वर्ष बजेट चाहिँ पारित भइसकेपछि साउन 1 गते अर्थ सचिवले सबै सचिवलाई चाहिँ अख्तियारी त्यो बजेट वर्षभरिको बजेट खर्च गर्ने अख्तियारी दिन्छ।
पठाउने चलन।
ती दुईटा कुरा भइराखेका कानुन र त्यो दुईटा कुरा पालना गर्ने हो भने त अर्को कुनै निर्देशनै चाहिँदैन नि, होइन? त्यो हेर्नुपर्छ। त्यो गर्ने काम चाहिँ फेरि प्राइम मिनिस्टरको हो। सुधारको सुरुवात प्राइम मिनिस्टरबाट हुनुपर्छ।
हस्, यो सन्दर्भहरू एपिसोड वाइज आउँछौँ। हरेक कुरोमा कहिले कुनै विषय, कहिले कुनै विषय, यी विषयमा यी तानिँदै जान्छन्। यी पञ्चायतको बेला पनि, अहिलेका बेला पनि, राणाकालको पनि, ती सबैमा जोडिन्छन्।
हो।
चाहे करप्सन कन्ट्रोलमा होस्, चाहे चाहिँ उसमा होस्, चाहे मेरिटोक्रेसीमा होस्, यी विषय विभिन्न खालका विषयहरू आउँदाखेरि हामी त्यसमा सन्दर्भमा हामी जोड्नेछौँ त्यसलाई। र कम्प्लिट रूपमा पछि चाहिँ गएर त्यसलाई एउटा कम्पाइल गरेर हेर्ने हो भने सम्पूर्ण चित्रमा त्यो तस्बिर नेपालको प्रशासनको आउँछ जस्तो लाग्छ।
हो।
र आजको चाहिँ एपिसोडमा अब यो समय सिद्धियो, अब हामी अर्को एपिसोडको प्रतीक्षा गरौँ।
www.nepalwatch.com।